विद्यार्थी जीवन अथवा स्टुडेन्ट्स लाइफ, यसको विषयमा निबन्ध लेख्नुभन्दा धेरै जग्गा धेरैचोटि इक्जाममा धेरै जग्गा सोधिन्छ। म तपाईँहरूलाई आज लिखित रूपमा लेखेको पनि देखाउँदैछु अनि पढेर पनि सुनाउँदैछु। तपाईँहरूले आफै पज गरेर पढ्न पनि सक्नुहुन्छ अथवा तपाईँहरूले सुनेर पनि लेख्न सक्नुहुन्छ। सो म सुरु गर्छु। विषय विद्यार्थी जीवन। मानिसको जीवनमा विभिन्न चरणहरू आउँछन्, तीमध्ये विद्यार्थी जीवन पनि एउटा हो। पाठशाला जान थालेपछि विश्वविद्यालयसम्म औपचारिक शिक्षा ग्रहण गरिन्जेलसम्मको जीवन नै विद्यार्थी जीवन हो। हुन त सिकाइ र ज्ञान आर्जनको क्रम जीवनभरि नै चलिरहन्छ, तर जुन मानिसले विद्यालय, महाविद्यालय अनि विश्वविद्यालय गरेर औपचारिक रूपमा ज्ञान आर्जन गर्छन् त्यसलाई विद्यार्थी जीवन भनिन्छ। मानिसको विद्यार्थी जीवन निरीक्षित समय सीमा हुन्छ। विद्यार्थी जीवन प्रत्येक मानिसको सुनौलो भविष्यको निर्माणको समय हो। यो जीवन सबैको भाग्यमा हुँदैन। भारत जस्तो विकासोन्मुख राष्ट्रमा जन्मने सबैलाई यो जीवन भोग्ने सौभाग्य प्राप्त हुँदैन। आज पनि देशमा असङ्ख्य मानिसहरू गरिबी रेखामुनि छन्। यस्ता परिवारमा जन्मेका शिशुहरू पाठशाला गई शिक्षा आर्जन गर्ने वा विद्यार्थी जीवन भोग्ने अवसरबाट वञ्चित रहन्छन्। यसैले जसलाई यो अवसर प्राप्त हुन्छ तिनीहरूले विद्यार्थी जीवनमा समयमा सदुपयोग गर्न जान्नुपर्छ। Abraham Lincoln, Charles Darwin, Einstein, Lekhnath Devkota, Barack Obama, Narendra मोदीको जीवनलाई हेऱ्यौँ भने पनि यो कुरा प्रमाणित हुन्छ। विद्यार्थी जीवनमा गरेका लगन र मेहनतकै कारण यिनीहरू विश्व प्रसिद्ध मानिसहरू बनेका हुन्। विद्यार्थी जीवनलाई सफल तुल्याउन सके कोही पनि जीवनमा सफल बन्न सक्छ र उसले समाज र राष्ट्रको विशिष्ट योगदान पुर्याउन सक्छ। तर जीवनमा सफल बन्नका निम्ति सबैले समय, लगनशीलता, मेहनत र परिश्रमको अर्थ र महत्त्व बुझ्नु अनिवार्य छ। आचरण र सङ्गत जस्ता कुराहरू पनि विशेष ध्यान दिनुपर्छ। विद्यार्थी जीवनमा नियमित रूपमा र परिश्रमपूर्वक आफ्ना काम गर्ने, कक्षा कार्य र गृह कार्य समयमा गर्ने, असल व्यक्तिको मित्र बनाउने र अनुशासनको पालन गर्ने जस्ता कुराहरू विद्यार्थीलाई सुन्दर र सफल भविष्यतिर डोर्याउँछ। समय बितेपछि फेरि फर्केर आउने कुरै हुँदैन। यसैले विद्यार्थी जीवनमा समयलाई महत्त्व नदिई भविष्यमा निराशा र असफलता नै हात लाग्नेछ। विद्यार्थी जीवन असफल हुनुभएको सिङ्गो जीवन असफल हुनु हो। विद्यार्थी जीवनमा मोज मजा र मनोरञ्जनपट्टि लाग्यो भने रहल जीवन साह्रै कष्टप्रद हुनेछ। जसरी ससाना इँटाहरूको जोडबाट विशाल भवन र पर्खालहरू निर्माण हुन्छ, त्यसरी नै विद्यार्थी जीवनमा गरिएका मेहनत र कामले नै मानव जीवनरूपी भवन सुन्दर र बलियो बन्छ। विद्यार्थी जीवनमा गरेका कर्महरूले हाम्रो भविष्य निर्धारित गर्छ। संसारमा सबै मानिस असल जीवन बिताउन चाहन्छन्, धन कमाई, सुख र शान्तिका जीवन चाहन्छन्। तर चाहना राख्दैमा सबै कुरा पाइँदैन। चाहना अनुसार परिश्रम गर्नुपर्छ। विद्यार्थी जीवन भनेको मानिसको तिनै चाहना परिपूर्तिको आधारशील राख्ने समय हो। विद्यार्थी जीवनमै लिएका उद्देश्य र गरिएका कर्महरूले जीवनलाई सफल र सार्थक पार्दछ। भविष्यमा सफलताको आकाङ्क्षा राख्ने कुनै पनि विद्यार्थीले पाठ्यपुस्तकीय अध्ययन सँगसँगै खेलकुद, राजनीति र अन्य सन्दर्भतिर पनि साँचो राखेको राम्रो हुन्छ। तर पढाइ छाडेर दिनरात खेलिरहनु, राजनीतिक पछि लागिरहनु भन्ने कदापि ठिक होइन। विद्यार्थीले प्रथम कर्तव्य पढ्नु नै हो। समाजमा आफूलाई सफल व्यक्तिका रूपमा स्थापित गर्न चाहने विद्यार्थीले र थोरैमा 18 घण्टा पढ्नु भनिन्छ। 18 घण्टा पढ्नु भन्नाले 18 घण्टा पढ्नु, पुस्तक खोलेर पढिरहनु भन्ने होइन। कक्षाको अवधि र बिहान बेलुकी तालिका वा पढ्ने समय र भइहाले। घरमा आमा बाबु, दाजुभाइ, दिदीबहिनी र साथीहरूसित बातचित गर्दा पनि पढाइकै विषयमा अघि कुरा राख्नु अनि पुस्तकालय गएको समय, समाचार पत्र पढेको समय आदि लगाएर 18 घण्टा पुर्याउनु भन्ने हो। यसरी 18 घण्टा पढाइ दिनु असम्भव निश्चय होइन। संसारमा सबैजनाले विद्यार्थी हुने भाग्य लिएर जन्मिएका हुँदैनन्। हामी जतिजनाले पनि विद्यार्थी जीवन जिउने भाग्य पाएका छौँ, माथिका कुराहरू ध्यानमा राखेर विद्यार्थी जीवन बिताउनुपर्छ। अधिकभन्दा अधिक समय विद्या आर्जन लगाउनुपर्छ। यही समयमा गरिएको परिश्रमले व्यक्ति र राष्ट्रलाई नै सुनौलो भविष्य प्रदान गर्नेछ। यसैले हामीले विद्यार्थी जीवनको महत्त्व बुझेर अघि बढ्नुपर्छ।